सबैजनालाई नमस्ते। सोनाम ल्होसार 2026 यो सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको छ नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति जोहोर बारुद्वारा र पहिलो निर्धारित स्थानबाट केही अहिले स्थान परिवर्तन गरिएको छ, जहाँ दर्शकहरूको एकदमै बढी चाप भएको कारणले यो आयोजकहरूले दर्शकहरूको सेवा सुविधाको लागि भन्दै धेरै क्षमता अटाउने स्थान अहिले उहाँले परिवर्तन गर्नुभएको छ। र आज हामी यसै सन्दर्भमा यो तयारी कहाँसम्म पुग्यो, सोनाम ल्होछारको तयारी कहाँसम्म पुग्यो, नेपालबाट आमन्त्रित कलाकारहरू को को आउँदै हुनुहुन्छ, यो कार्यक्रम कस्तो हुनेछ भनेर हामी नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति जोहोर बारुका अध्यक्ष मङ्गल तामाङज्यूसँग छोटो संवाद गर्नको लागि यस पार्कमा आएका छौँ। स्वागत छ अध्यक्षज्यू हजुरलाई।
नमस्ते, धन्यवाद।
कस्तो छ अहिले यो कार्यक्रमको तयारी कहाँसम्म पुग्यो सर?
अहिले हाम्रो नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति जोहोरले सोनाम ल्होसार मनाउने अन्तिम तयारीमा पुगिसक्यो र विशेष गरी चाहिँ अहिले हाम्रो यो जुन कार्यक्रम हुने स्थान चाहिँ परिवर्तन गरेको हुँदा सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने पहिला हामीले लोकेसन चाहिँ टिकटमा अनि प्रचार प्रसारमा पनि जेबीको जो होटेलमा राखेको थियो, तर त्यसमा चाहिँ क्षमता अलिक कम भएको कारणले हाम्रो ल्होसार मनाउन लागि थुप्रै तामाङ, गैर तामाङ, थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ल्होसार मनाउने इच्छुक लागेर धेरै भएको, धेरैजना क्यापेसिटीभन्दा धेरै हुने भएको कारणले हामीले लोकेसन चेन्ज गरेको छौँ। कार्यक्रम गर्ने हल चाहिँ हामीले परिवर्तन गरेको छौँ।
जस्तै यो अनुमानभन्दा पहिले जस्तै अनुमान गर्नुभएको थियो, त्यो अनुमानभन्दा निकै धेरै दर्शकहरूको उपस्थिति हुने भएपछि यहाँहरूले लोकेसन चेन्ज गर्नुभएको छ। अहिलेको लोकेसन र पहिलेको लोकेसन, पहिले हामीले प्रचार प्रसार गर्दै गर्दाखेरि पनि यहाँले करिब 700को हाराहारीमा टिकट अलरेडी बिक्री गरिसक्नु भएको छ र त्यो टिकट बिक्री गरिसकेका जो सोनाम ल्होसार मनाउनको लागि दर्शकहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि सहज हुने गरी यो लोकेसन, नयाँ लोकेसन कहाँ हुँदैछ, यो स्थान मात्रै परिवर्तन हो कि मिति पनि परिवर्तन हो सर?
मिति परिवर्तन भएको छैन। जुन मितिमा हामीले गर्ने भनेको छन् त्यही मितिमा नै हुन्छ, तर लोकेसन मात्रै चेन्ज गरेको हो। लोकेसन चेन्ज गर्नुको मुख्य कारण चाहिँ हलको क्षमताभन्दा धेरै जनै हाम्रो दर्शक हुने भएको कारणले हामीले अझ हाम्रो चाहिँ दर्शकहरूलाई अझ सहज होस्, अझ चाहिँ सेवा सुविधा मिलोस् र एकदमै सभ्य र भव्यको साथ ल्होसार मनाउन पाओस् भनेर चाहिँ हामीले जो होटेलभन्दा अलिक ठुलो क्षमतावान हल चाहिँ हामीले खोजेर तयार पारेको छौँ।
जस्तै अहिले स्थान मात्रै परिवर्तन भएको छ, समय र मिति पूर्व निर्धारित नै छ। जस्तै जनवरी 18मा आइतबारको दिन 11 बजीबाट भनेर तय भएको थियो, समय त्यही नै छ। अहिलेको नयाँ लोकेसन जस्तै आउनेहरूलाई यो भिडियो हेरेर करिब 700 जनाले टिकट बिक्री खरिद गरिसक्नु भएको छ यस कार्यक्रममा उपस्थिति हुनको लागि। यो भिडियो हेरेर आउनेहरूको लागि ठ्याक्कै लोकेसन, करेक्ट लोकेसन कुन लोकेसनमा आउँदा सही हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ आउने दर्शकहरूको लागि?
एकदमै तपाईँको चाहिँ प्रष्ट शब्दमा भन्नुपर्दाखेरि देशे चम्बलाङको पेट्रोनास हानेर आउँदाखेरि ठ्याक्कै त्यो पेट्रोनासमा झर्ने बित्तिकै त्यहाँ चाहिँ एउटा हिन्दू मन्दिर छन्। हिन्दू मन्दिरभित्रकै कम्पाउन्डमा चाहिँ हाम्रो कार्यक्रम हल हो। हजुरहरूले काटेको टिकटमा चाहिँ हाम्रो कोषाध्यक्षज्यू र सचिवको चाहिँ फोन नम्बर छ। हजुरहरू चाहिँ यदि त्यहाँ देशे चम्बलाङको पेट्रोनासमा झरेर कन्फ्युज हुनुभयो भने त्यसमा कल गर्न सक्नुहुन्छ र होइन भने मलाई लाग्छ त्यो पेट्रोल पम्पमा आएपछि तपाईँले ठाउँ त्यहीँ देख्नुहुन्छ।
जस्तै अहिले जुन यो सोनाम ल्होसार हुने यो कार्यक्रम तय भएको छ, पहिले जो होटलमा, जोहोर बारुको जो होटलमा तय भएको थियो भने अहिले देशा चेमालाङको पेट्रोनासकै छेउमा रहेको हिन्दूहरूको मन्दिर, शिव मन्दिरको, त्यही शिव मन्दिरभित्र नै हुने भएको छ र यो यहाँहरूलाई जानकारी पनि भयो। अनि नेपालबाट सर आउने कलाकारहरू को को आउँदै हुनुहुन्छ? यो चोटिको सोनाम ल्होसार कस्तो भएको छ? आउने कलाकारहरूको तयारी के हुँदैछ?
नेपालबाट चाहिँ हामीले, नेपालबाट आउने कलाकारहरू चाहिँ जसरी हामीले योभन्दा अगाडिको ब्यानरहरूमा र प्रचार प्रसारमा जुन राखेको कलाकारहरू छन्, बैरकी मोक्तान र सुमिना लो, उहाँहरू दुईजना हो।
साथमा प्लस यहाँ हाम्रो मलेसियाको स्थानीय एकदमै नाम चलेको हरेक सङ्घ संस्थामा सक्रिय हाम्रो स्थानीय कलाकारहरू पनि छन्।
ओके, नेपालबाट आमन्त्रित कलाकार सुमिना लो तामाङ र बैरागी मोक्तान तामाङज्यूको बेजोड प्रस्तुति रहनेछ भने सँगै मलेसियामा रहनुभएका स्थानीय कलाकारहरू, स्थानीय नेपाली कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। जस्तै यो कार्यक्रम करिब करिब अब अन्तिम तयारीमा पुगिसकेको छ सर। अब यही मेन अहिले अलिकति कन्फ्युज भनेको यो लोकेसनले भएको थियो। यो लोकेसन पनि करिब करिब अब तपाईँहरूले पहिलेको हलभन्दा अहिले अर्को ठुलो हल खोजेर तपाईँहरूले त्यो तय भइसकेको छ। अब केही छ सर बाँकी
अब म चाहिँ यही भन्न चाहन्छु, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कार्यक्रममा जाने सिधै देशे चम्बलाङको पेट्रोनासको ग्र्याब गरेर आउनुहोस्। पेट्रोनासमा आइपुगेपछि तपाईँले सहजै त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो भोलिन्टियरहरू पनि त्यहीँ हुन्छन्। र हजुरहरूलाई एकदमै मेरो विनम्र अनुरोध छ, तपाईँ हामी जाने मादक पदार्थ नपिकन आउनुहोला। त्यो पवित्र हिन्दू मन्दिर छन् र त्यो हिन्दू मन्दिरभित्रकै कम्पाउन्डभित्र एक साइडमा हल छन्, एक साइडमा मन्दिर छन् र त्यो मन्दिरकै जाने मन्दिरकै कम्पाउन्डभित्र र मन्दिरकै हल हो त्यो। र त्यहाँ चाहिँ हामीले रेलाको व्यवस्था गरेका छन्। रेलाले जाने यदि कोही साथीभाइहरूले त्यस्तो खाएर आएको थाहा पायो भने चाहिँ रेलाले हामी इन्ट्री गर्न दिनेछन्। चाहे हाम्रो दर्शक पनि मात्रै नभइकन म स्वयं आफै पनि त्यस्तो जाने खाएर आयो भने रेलाले थाहा पायो भने चाहिँ हामीलाई इन्ट्री हुने दिने छैनन्। त्यसकारण चाहिँ म अहिले नै हजुरहरूलाई हात जोडेर जाने बिन्ती गर्न चाहन्छु। हामी कार्यक्रम चाहिँ त्यो पवित्र मन्दिरभित्र भएको कारणले हजुरहरू सम्पूर्णले चाहिँ नेपाली एउटा बहादुर मात्रै नभइकन एउटा अनुशासन र सभ्य पनि छन् भनेर एउटा उदाहरण सेट गरिदिनु हुन म सम्पूर्णलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, यो एकदम धार्मिक स्थलभित्र कार्यक्रम हुन गइरहेको छ, किनभने यो पवित्र स्थल पनि मानिन्छ, धार्मिक स्थल, त्यो जुनसुकै धर्मसँग सम्बन्धित भए तापनि। त्यस कारणले गर्दाखेरि पनि सबैको धर्मलाई र सबैको आस्थालाई सम्मान गर्दै कृपया कार्यक्रममा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू कुनै पनि मादक पदार्थ सेवन नगरिदिनु होला र मादक पदार्थ सेवन गरेर चाहिँ कृपया कार्यक्रममा नआइदिनु होला भनेर भर्खरै अध्यक्षज्यूले पनि अनुरोध गर्नुभएको छ। साथै हामी पनि अनुरोध गर्छौँ सर। जस्तै यो कार्यक्रममा आउनको लागि सर टिकट अझै कति छ, यो हलको क्षमता कति छ, अझै आउन चाहनेहरूले जसले टिकट लिनुभएको छैन र टिकट लिनको लागि कसलाई सम्पर्क गर्ने सर?
अब टिकट पहिला हामीले 700 टिकट छपाएर हामीले हरेक लिडरहरूलाई जाने बाँडफाँड गरेर बिक्री गरेको थियो। लगभग 700को हाराहारीमा हाम्रो टिकट बिक्री भइसकेको छन् र त्यो हलको क्षमता भनेको चाहिँ 1000-1200को हो। हामीले चाहिँ त्योभन्दा बढी टिकट चाहिँ नबनाउने निर्णय गरेको छन्, किनकि हामी सभ्य र भव्यका साथ हामी चाहिँ सहज तरिकाले जाने हामी चाहिँ ल्होसार मनाउन सकिन्छ, किनभने क्षमताभन्दा बढी टिकट बेचेर पनि ठिक हुँदैन। त्यस कारणले त्यो हरेक कुराको मध्यनजर राख्दै एकातर्फ त्यो एउटा पवित्र स्थल मन्दिर भएको ठाउँ र अर्कोतर्फ हामी धेरैजना भयो भने चाहिँ अलिकति अव्यवस्थित हुने भएको कारणले हामीले बरु हामी जाने सबैजना जाने मिलेर ल्होसार जाने सभ्य र भव्यका साथ दुःख सुख साटासाट गरेर रमाइलो गर्ने हिसाबले हामीले चाहिँ टिकट चाहिँ पाउनुहुन्छ हजुरहरूले, हाम्रो लिडरहरूलाई अथवा हलमै पनि आएर पाउनुहुन्छ।
अव्यवस्थित हुने
त्यति भन्न चाहन्छु म चाहिँ।
सर, यो गत वर्ष र यो वर्षको ल्होसारमा के फरक छ सर?
अब गत वर्ष र यो वर्षमा फरक चाहिँ के छ भने एक त हाम्रो क्षेत्रीय समिति जोरले पहिलोचोटि ल्होसार मनाउँदैछन् र अर्को कुरो फरकको विषय भन्नुपर्दाखेरि हाम्रो नेपाल हाम्रो तामाङ समुदायको ल्होसार जहिले पनि चाइनिज न्यु इयरको एक दुई दिनको फरकमा हुन्थ्यो, तर यसपालि सायद यो पात्रो अनुसार होइन, पात्रो अनुसार झन् अहिले जनवरीको 19 तारिक परेको छन्, तर 19 तारिक चाहिँ सोमबार परेको हुँदा हामीले 18मा मनाउन लागेको हो। तपाईँ हामी विदेशमा छौँ, 18 तारिक आइतबार परेको हुनाले हामीले आइतबार मान्दैछौँ र चाइनिज न्यु इयरको बेलामा चाहिँ यसपालि ग्याल्पो ल्होसार परेको छ। त्यही भएर हामीले हाम्रो क्षेत्रीय समिति जोरले चाहिँ हामी चाइनिज न्यु इयर नपर्खिने, हामी चाहिँ जनवरीमा नै हाम्रो सोनाम ल्होसार नै मनाउने भनेर तय गरेको हो।
हस्, धन्यवाद सर। अन्त्यमा के छ सर?
अन्त्यमा हजुरहरू सम्पूर्ण आउनुहोस्। हाम्रो ल्होसार चाहिँ तामाङ समुदायको मात्रै नभइकन जति पनि विदेशमा दुःख सुख आफ्नो आफ्नो ठाउँमा जाने सङ्घर्ष गर्दै बसिरहनु भएको छ, तपाईँ हामी सबैजना भेटेर रमाइलो खुसी साटासाट गर्नको लागि यो ल्होसार मनाउँदै गरेको हो। यो होइन कि ल्होसार तामाङ समुदायको मात्रै नभइकन हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटेर एकअर्कामा खुसी साटासाट गर्ने एउटा प्लेटफर्म हो। त्यही भएर हजुरहरू सम्पूर्ण आइदिनुहोस्। सकेसम्म हामी तपाईँहरूलाई सेवा दिनेछौँ, राम्रो सर्भिस गर्ने कोसिस गर्नेछौँ र तपाईँ हामी सबैजना मिलेर गऱ्यो भने यो सम्भव पनि हुन्छ। त्यस कारणले सम्पूर्णलाई म फेरि पनि ल्होसारको शुभकामना अनि चुले निम्तो दिन चाहन्छु। लासो फ्याबुला।
हस्, धन्यवाद सर। पक्कै पनि यो प्रवासको ठाउँमा हामीले एकअर्काको धर्म, संस्कार, संस्कृतिलाई हामीले हातेमालो गर्दै, एकले अर्कालाई साथ र सहयोग गर्दै हाम्रो संस्कारलाई प्रवर्धन र विश्व सामु चिनाउने यो एउटा कोसेढुङ्गा पनि बन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र अघि अध्यक्षज्यूले भने जस्तै यहाँहरूलाई लोकेसनमा केही दुविधा भएको भए कृपया तपाईँले जहाँबाट टिकट लिनुभएको थियो, त्यो टिकटमा पनि आयोजकको नम्बर रहेको छ र उक्त आयोजकको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर लोकेसनमा भएको दुविधालाई दूर गरेर सही लोकेसनमा आउन सक्नुहुनेछ। र त्यसै गरी अझ टिकट लिन चाहनुहुन्छ भने चाहिँ समयमा नै आफ्नो सिट सुनिश्चित गर्नुहोला र आयोजकहरूसँग सम्पर्क गरेर टिकट लिनुहोला, लिन सक्नुहुनेछ अझै पनि भन्दै हामी आज यो छोटो संवादबाट बिदा चाहन्छौँ। हस्त, नमस्ते।